नमस्कार सबैजनालाई। आज मैले गलस्टोन अर्थात् पित्तथैलीको पत्थरको बारेमा कुरा गर्दैछु। गलस्टोन र यो कुरा गर्दै जाँदाखेरि मैले आज पित्तथैलीको बारेमा थोरै कुरा गर्छु अनि बायल पित्तको बारेमा थोरै कुरा गर्छु, पत्थरको बारेमा कुरा गर्ने नै भएँ। त्यसपछि कसरी दुख्छ अनि यो स्टोन कसरी बन्छ, पत्थर कसरी बन्छ र कस्तो बेलामा सर्जरी गर्नुपर्छ, सर्जरी गर्दा हुन्छ गर्नुपर्छ या पर्दैन, ती कुराहरूमा बढी जोड दिन्छु। म केही सेकेन्ड कुर्छु, म थप अरूलाई पनि जोइन हुन मौका दिन्छु। र मसँग आज सधैँ चाहिँ धेरै नै पिक्चरहरू छन्, म चित्रहरू पनि देखाउँछु। ओके, र यो चित्र देखाउँदाखेरि यदि तपाईँले कमेन्ट कार्डले देख्नु भएन भने राइटतिर स्वाइप गर्दा हुन्छ। ओके, राइट स्वाइप गर्दाखेरि पुरै देखिन्छ। ओके, सधैँ चाहिँ म पिक्चर देखाउँछु। अगेन मैले देखाउँदाखेरि देखिएन भने राइटतिर स्वाइप गर्नुहोस् यसरी। ओके, मैले के भन्नुपर्छ भन्दा आज यो मेरो दायाँ हात हो है, ठिक उल्टो देख्नुहुन्छ तपाईँले। मैले यसलाई दायाँ भनिरहेको हुन्छु, तपाईँलाई बायाँ जस्तो लाग्ला, तर पिक्चरमा चाहिँ सही निस्किन्छ किनकि मेरो पिक्चर उल्टो छ यहाँ, तपाईँले सुल्टो देख्नुहुन्छ। ओके, यो पित्तथैली हो है, यो कलेजो लिभर हो। ओके, यहाँ माथि फोक्सो हुन्थ्यो अनि भुँडी यहाँ हुँदै जान्छ है, यो ध्यान दिनुहोस् है। किन ध्यान दिनुपर्छ भन्दाखेरि जब यहाँ समस्या हुन्छ त वरिपरि सबैतिर दुखाइ हुन्छ, यहाँ दुख्ने, यता माथिपट्टि दुख्ने हुन्छ पित्तको त्यो स्टोनले गर्दा समस्या भयो भने है। र अर्को पिक्चरमा अझै बढी क्लियर हुन्छ होला। यो अहिलेकोमा भुँडी थिएन, पिक्चर यहाँ भुँडी थिएन, यो हटाइएको थियो। यसमा चाहिँ यो स्टमक सहित राखेको छ है। अनि पेनक्रियाज भन्ने सुन्नुभएको छ भने त्यसको ठिक पछाडिपट्टि छ है। यो माथिको लिभर भयो, ठ्याक्क मुनि यता ठिक बाहिरबाट हेर्दाखेरि त्यति धेरै देखिँदैन, मुनिबाट देखाए जस्तो गरेको छ होइन। अनि यो यस यहाँको पित्त निस्किएर तल ओर्लिन्छ अनि यो सानो आन्द्राको ठिक माथिपट्टि अथवा सानो आन्द्रामा गएर मिसिन्छ। त्यो जान्न जरुरी छ है। यो कहाँ कसरी जान्छ, कताबाट जान्छ भन्ने कुरा यसरी जानियो भने धेरै कुराहरू समस्याहरू हुँदाखेरि अनि धेरै कुरा बुझिन्छ। ओके, पित्तको काम के हो भन्ने बुझौँ। यो पित्त यहाँ जुन कुरा जम्मा हुन्छ ती प्राय सबै यहाँ यो लिभर हुँदै आएको हुन्छ है। यहीँबाट उत्पादित अथवा अन्तबाट उत्पादित हुँदै प्रोसेस हुँदै अनि बाँकी ल्याएर यहाँ स्टोर रुम जस्तै हो यो। ओके, यहाँबाट आउने सर्लक्क तल नओर्लिएर केही स्टोर रुम भयो, लिएर भण्डार जस्तो भयो, चाहिँदै बेलामा फटाफट निकाल्ने र अनि मुनि प्रयोगमा आउने, राइट। त्यो बुझ्नुपर्छ। पित्तको काम के हो, बायलको काम के हो भन्दा एउटा यो हामीले खाँदाखेरि जुन फ्याट्सहरू खाइन्छ नि, घृतांशहरू, चिल्लोहरू, तपाईँले मासुहरू खानुभएको छ भने हात चिल्लो हात धुन कति गाह्रो हुन्छ खसीको मासुहरू खाँदाखेरि है। अनि त्यो पेटमा गएपछि त्यसलाई टुक्र्याएर अथवा शरीरलाई पचाउनको लागि, सजिलो बनाउनको लागि यो पित्तले राम्रो भूमिका खेल्छ। जस्तै साबुनले त्यो ग्रिजी घिउ भएको, तेल भएको भाँडाहरू पखाल्न साबुनले कस्तो सजिलो हुन्छ नि, निकालिदिन्छ नि सर। त्यसरी नै पित्तले पनि त्यस्तै त्यस्तै गरेर काम गर्छ, इमल्सिफाई गर्छ, राइट। त्यो बाहेक पित्तले चाहिँ त्यो एसिड जुन यो पेटमा त अम्लीय पदार्थ हुन्छ नि एसिड होइन, यहाँबाट निस्किन्छ नि, यो तल आउँछ अनि पित्तबाट यहाँ माथिबाट आएर ठ्याक्कै तल यो बिचमा जोइन हुन्छ यहाँ, अनि त्यसले न्युट्रलाइज गर्ने काम गर्छ मुनि एसिड। किनकि एसिड यो पेटमा नर्मल्ली हुन्छ, नर्मलै हुन्छ, ठिकै फरक पर्दैन, यसले धान्न सक्छ। तर एसिड तल ओर्लिएपछि तलका आन्द्राहरूलाई गाह्रो हुन्छ त्यो एसिड, त्यही भएर यो बाइलले पनि मत्थर गर्ने काम गर्छ है। पित्तको दुईवटा काम के रहेछ, एउटा हामीले खाएको खाना मध्ये फ्याट्स लाई ब्रेकडाउन गर्ने है, अनि शरीरले लिन सकोस्, अनि त्यो लिने प्रक्रियामा भाइटामिन्सहरू पनि लिन्छ है, अनि अर्को न्युट्रलाइज गर्ने एसिड, दुईवटा काम बुझ्नु भयो होइन। ओके, अब कुरा गर्छु स्टोन कसरी फर्म हुन्छ त है, त्यो ढुङ्गा कसरी फर्म हुन्छ त है, बन्छ त भन्ने कुरा म एउटा पिक्चर देखाउँछु। यो काटेर चित्र न हो यो है, बुझाउन बनाइएको छ। यो पित्त थैली हो, यो काटेको हेर्नुहोस् त ढुङ्गा कसरी छ यहाँ, धेरै नै कुनै मसिनो मसिनो छ, कुनै ठुल्ठुलो छ, यसरी बनिरहन्छ। यो कसरी बन्छ भन्ने कुरा नि म थोरै व्याख्या गर्छु। मसिनो नियमित रूपमा बनिरहेको हुन्छ, तपाईँको पनि पित्त गलस्टोन बनिरहेकै हुनसक्छ, मसिनो मसिनो मसिनो। हामी धेरैको चाहिँ ठुलो हुँदैन, शरीरमा प्रयोग भइहाल्छ, डिजल्भ भइहाल्छ, तर कसै कसैको चाहिँ बढ्दै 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 ठुलो हुन्छ अनि समस्या दिन्छ। ओके, मुख्यतया धेरै किसिमले बन्छन् यो गलस्टोन, कारण धेरै हुन सक्छन् होइन। मुख्यतया दुई किसिमको हुन्छ। एउटा चाहिँ कोलेस्ट्रोल, तपाईँले कोलेस्ट्रोल भन्ने सुन्नुभएको छ नि त होइन। कोलेस्ट्रोल लिभरले उत्पादन गर्छ, अघि माथि भनेको यहाँबाट उत्पादन हुन्छ होइन। अनि यहाँकै तत्त्व आएर यहाँ बस्ने हो नि त, अनि त्यसमा यहाँ तत्त्व आउँदाखेरि कोलेस्ट्रोल सहित आएको हुन्छ। अनि त्यो कोलेस्ट्रोल थिग्रिएर कसै कसैको है, त्यो कोलेस्ट्रोललाई यहीँ डिजल्भ गर्नुपर्ने ठाउँमा केमिकल पनि हुन्छ कोलेस्ट्रोल डिजल्भ गर्ने यो गल ब्ल्याडरमा। कसै कसैको कुनै कारणले, अब एक्ज्याक्ट कारण थाहा हुँदैन, व्यक्तिअनुसार फरक पर्न सक्छ, त्यो कोलेस्ट्रोल बढ्दै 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 डिपोजिट हुँदै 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 गएर सानो चामलको गेडा जस्तो अथवा चामलको गेडा मसिनोबाट सुरु भएर डिपोजिट हुँदा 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 ठुलो, यति ठुलो भइदिन्छ, ठुलो भइदिन्छ है। अनि अर्को कारण पनि के हुन्छ यहाँ, यो स्टोन यो बिलिरुबिनको कारणले पनि फर्म हुन्छ। बिलिरुबिन भनेको के हो भन्दा हाम्रो रक्तकोष रेड ब्लड सेल 2-3 महिना 3 महिनामा चाहिँ मर्छ नि, तपाईँलाई थाहा छ होइन। त्यो सर्कुलेट नयाँ नयाँ चेन्ज भइरहेको हुन्छ, पुरानो मर्ने नयाँ आउने त्यो त निरन्तर भइरहेको हुन्छ होइन। त्यो प्रक्रियामा त्यसको प्रडक्टको रूपमा बुझौँ, त्यो टुक्रिएपछि अन्तिममा बिलिरुबिन फर्म हुन्छ, अरू पनि फर्म हुन्छ, एउटा बिलिरुबिन पनि फर्म हुन्छ है। त्यो लिभरले प्रोसेस गरेर, यो लिभरले प्रोसेस गरेर अन्तिममा यहाँ ल्याएर राखिदिने हो है। तर कुनै बेलामा कसै कसैको रगतमा समस्या भयो भने, रगत जुन नियमित रूपमा बन्ने र टुक्रिने त नियमित प्रक्रिया हो, कसै कसैको धेरै टुक्रिदिने, रगतमै समस्या हुने है को कारणले गर्दा त्यो बिलिरुबिन जुन रेड ब्लड सेलै टुक्रिएर अन्तिममा हुने प्रडक्ट हो, त्यो नै आएर यहाँ थुप्रिदियो है। वा अरू कुनै कारण नर्मल रूपमा बिलिरुबिन नर्मल रूपमा नै blood cell, red blood cell टुक्रिएको छ र सामान्य रूपमा यहाँ आएको छ, तर यो लिभरमा समस्या छ फेरि, र लिभरले प्रोसेस गर्न सकेन र प्रोसेस गर्न यहाँ आएर फालिदियो है। सजिलो भाषामा बोल्दा त्यो थिग्रिएर पनि अघि जस्तै स्टोन बन्छ, यस्तो मसिनबाट बढ्दै बढ्दै जान्छ है। र अरू धेरै कारण हुन्छ। दुईवटा मुख्य कारण के भए, एउटा चाहिँ कोलेस्ट्रोल नै धेरै भएर थिग्रियो, त्यो सम्झिनुहोस्। अर्को रक्तकोषहरू टुक्रिएपछि गएर के बन्थ्यो, बिलिरुबिन बन्थ्यो, त्यही गएर थिग्रियो है। कि रक्तकोष छिटो छिटो टुक्रिएर रगतको समस्या भएर, कि लिभरमा गएर प्रोसेस हुने ठाउँमा यहाँले राम्रोसँग प्रोसेस गर्दैन, यहाँ तल गएर बस थिग्रियो। दुईवटा मुख्य कारणले गर्दा गल स्टोन बन्छ। अरू पनि कारण हुन सक्छन्, तर मुख्य दुई कारण यिनै हुन्, राइट। तर फेरि कसै कसैको रगतमा नि समस्या छैन, लिभरमा नि समस्या छैन, गल स्टोन भइरहेको हुन्छ, त्यो जेनेटिक कारणले हुन्छ। थोरै मात्रामा कोलेस्ट्रोल हुँदा, नियमित रूपमा जति हुनुपर्ने कोलेस्ट्रोल छ तैपनि स्टोन थिग्रिएर बस्ने कि कसै कसैको त्यो समस्या हुन्छ, राइट। अब यस्तो स्टोन भएको भए कस्तो लक्षण हुन्छ त भनेर तपाईँले प्रश्न गर्नुहोला होइन। लक्षण चाहिँ कसरी हुन्छ पहिला त्यो कुरा गर्छु है। जसरी यो अघि मैले भने त्यो बाइल निस्केर गएर, पित्त निस्केर गएर पेटमा जानु पर्थ्यो, अनि पित्तको काम धेरै छ मैले भने होइन। र खाना खानुभयो है, एकदमै खास गरी फ्याट्स धेरै भएको, घृतांश धेरै भएको है, बोसो सहितको, वा नियमित अरू खानाकुरा पनि एकैपल्ट धेरै खानुभयो, अनि त्यो खाने बित्तिकै कसैको पेट दुख्ने है, मैले मेरो राइट साइड यो भनेको छु है, अथवा यो एरियामा दुख्ने, मेरो राइट साइड हो, एकदमै यहाँ ठ्याक्कै यस्तो बिचतिर माथि, कसै कसैको यो पछाडिपट्टि ढाड पछाडि पनि दुख्न जान्छ। अनि खास यति एरियामा दायाँ राइट साइडमा यो ढाडमा नि पछाडि पनि दुख्न आउँछ। किन भन्दाखेरि त्यो दुख्ने सेन्सेसन जुन दिमागमा जान्छ नि, त्यो यतै हुँदै हुँदै गएको हुन्छ कि है, त्यो कन्फ्युज हुन्छ ब्रेन है। खास गरी त्यो त्यहाँबाट खासै दुखाइ जाने ब्रेनलाई ट्रेन छैन कि। जस्तै हामीले यहाँ छोयो भने मैले उता फर्केर मैले यसो अरूले कसै मेरो बुढी औँला छोइदिएको छ भने पनि मैले बुढी औँला भन्न सक्छु, किनकि हाम्रो ब्रेनलाई ट्रेन भएको छ, कहाँ छोएको छ भनेर हाम्रो यो ब्रेन सिकिरहेको हुन्छ। तर गल ब्ल्याडरमा त हामीलाई त्यस्तो दुखिरहने समस्या त धेरैको हुँदैन नि त, ब्रेनले ट्रेनै भएको छैन है। हाम्रो इभोल्युसनरी, हाम्रो ह्युमन यो इभोल्युसनमा कहिले पनि त्यसरी धेरैको समस्या भएको छैन है। त्यसपछि राम्रोसँग ट्रेन पनि छैन, अनि त्यही भएर नसा पनि भित्रभित्रै जेलिएर जाने हुनाले समस्या यहाँको, तर दुख्ने चाहिँ यताबाट गएको कि जस्तो मान्छ दिमागले, किनकि एउटै जेलिएर माथि गएको हुन्छ कि, बुझ्नुभयो? त्यही भएर स्टोन पित्तथैलीमा पत्थरीको समस्याले गर्दा दुखाइ भयो भने पेटमाथि दायाँ साइडमा यस्तोमा है, यो छातीको ठिक्क बिचतिर, अब कुन भुँडीभन्दा माथि छाती यस्तो बिचतिर भनौँ न, देखि अलिकति मासतिर मासतिर अथवा पछाडिपट्टि हुन सक्ने भयो, ढाड पछाडि हुन सक्ने भयो, राइट? एकै ठाउँमा स्पेसिफिक हुँदैन। त्यही भएर दुखाइ केही भएर मात्रै किडनीको के अरे सरी यो गल ब्ल्याडरको स्टोनै हो भन्न अलिकति गाह्रै हुन्छ, राइट? अब म कुरा गर्छु अरू लक्षणहरू भनेको बान्ता हुने आउने, त्यो गल ब्ल्याडर सुन्नियो भने चाहिँ त्यो समस्या आउँछ, त्यसको बारेमा म छुट्टै कुरा गर्छु है। ओके, म दुईवटा पिक्चर अझै देखाउने प्रयास गर्छु थप बुझाउनलाई। अघि मैले भनेको कुरा मैले पिक्चर देखाइन चाहेँ यहाँ। ल हेर्नुहोस् त, यो लिभर हो, लिभर मुनिपट्टि चाहिँ छ गल ब्ल्याडर। यहाँ सुन्नियो अथवा यहाँ स्टोन बाजिएर केही समस्या हो भने यति यति पुरै एरिया पुरै दुख्ने भयो कि, यहाँ मुनि यो ब्रेस्ट बोन यहाँ मुनि दुख्ने भयो अथवा यता पनि दुख्ने भयो, पछाडिपट्टि पनि दुख्न सक्छ, राइट? अब कसलाई चाहिँ त्यो स्टोन बडी फर्म हुने चान्स छ भन्ने कुरा गर्छु। महिलालाई बढी हुन्छ पुरुषलाई भन्दा है। महिला पनि 40 कटेका धेरै असो है। अब पुरुषलाई हुँदै हुँदै भनेको होइन, पुरुषलाई नै हुन्छ धेरै, सबैको हिसाब गर्दाखेरि धेरै तौल भएकोलाई, ओभरवेट भएकोलाई वा धेरै ओभरवेट भएको पुरुष महिला दुइटै है। अनि सेडेन्टरी लाइफस्टाइल भन्छौँ, जुन एकदमै धेरै हलचल भन्दा पनि बाहिर गएर काम गर्न नपर्ने कि, भित्रै अथवा चेयरमै हुन्छ नि, घरभित्रै भान्सामै यस्तै यस्तै भित्रै बसिरहने, बाहिर हिँडडुल गर्न नपर्नेलाई पनि समस्या हुने चान्स धेरै छ। अर्को धेरै चाहिँ त्यो फ्याट्स भएको खानेकुराहरू खाने, घिउ घृतांशहरू भएको धेरै खानेकुरा खाने, कोलेस्ट्रोल धेरै भएको खानेकुरा खाने, डाइटमा फाइबरको कम खाने। कोलेस्ट्रोलको बारेमा मैले छुट्टै पोस्ट गरेको छु है, कोलेस्ट्रोल हाई हुनलाई कस्तो खाना खाँदा ठिक हुन्छ भनेर, त्यसको मेरो यो पेजको भिडियो सेक्सनमा छ, गएर हेर्नु होला। र कसै कसैलाई एकदमै छिटो वेट लस गर्नलाई उसलो भएको बेला हुन चाहन्छ, त्यो भनेको प्राय वेट लस सर्जरी गरेकोलाई हुने कुरा हो है। नर्मल व्यक्तिले त्यो धेरै वेट लस पनि गर्न पनि सक्दैनन्। वा कोही कोही बर्थ कन्ट्रोल लिन्छ नि महिलाहरू र प्रेग्नेन्टलाई पनि हुने चान्स सम्भावना छ, सम्भावना मात्र, सबैलाई हुन्छ भन्न खोजेको होइन, राइट? अब म कुरा गर्छु पित्त थैलीमा स्टोन त छ है, तर त्यसले के समस्या ल्याउँछ त नि? अब किनकि स्टोन छ भनेर दुखी त दुख्दैन नि त, कहिलेकाहीँ मात्रै दुख्छ है। त्यही स्टोन त्यहीँ भयो भने समस्या के आउला त, डराउने कि नडराउने भन्ने बारे कुरा गर्छु, राइट? त्यो भन्नुभन्दा अगाडि मैले फेरि अघि सुरुमा भनेको कुरा फेरि भन्नुपर्छ, रिपिट भयो भनेर नरिसाउनु होला है। त्यो बुझाउनको लागि अघि मैले के भनेको थिएँ भन्दा, जब हामीले खाना खाइन्छ भुँडीमा पुग्छ, खास गरी एकैपल्ट धेरै खाँदाखेरि वा फ्याट्स भएको धेरै भएको, बोसो भएको चाहिँ घिउ धेरै भएको, तेल भएको खाँदाखेरि त्यो बेलामा पित्त धेरै चाहिन्छ नि। अघि त्यो पित्तको कामै त्यही हो कि त्यो खास गरी फ्याट्सहरूलाई, घृतांशहरूलाई टुक्र्याउन र शरीरले प्रयोग गर्न है। त्यो बेलामा खाना यहाँ आउँछ अनि यहाँबाट एउटा केमिकल उत्पादन गर्छ, सङ्केत पठाउँछ यसलाई है, केमिकलले जान्ने कुरा हो यो। यहाँ जब खाना यहाँ आउने बित्तिकै अनि सङ्केत पठाउँछ अनि यो स्क्विज हुन्छ, किनकि यो माथितिर छ नि त, हेर्नुहोस् त, ग्राभिटीले ओर्लेको त छैन, यो यहाँबाट माथितिर उक्लेर तल ओर्लिनुपर्छ, किनकि अब हामीले प्रत्येक खाना खाने बित्तिकै स्क्विज त गरेर बस्दैनौँ, गलब्ल्याडर त आफै स्क्विज भएर माथि आउँछ है, धक्का लिएर माथि आउँछ, आफ्नै प्रक्रिया हुन्छ भन्नु खोजेको है। माथि आउँछ यसरी, यहाँ तल ओर्लिने हो। यदि त्यो पित्त, त्यो स्टोन है, पत्थर यता मासतिर कतै गएर अड्केको रहेछ र यो निस्किने ठाउँमा ढोकामा गएर कतै गएर अड्केको रहेछ भने अनि दुख्न आउँछ। म पिक्चर फेरि देखाउँछु एउटा छुट्टै, याद गर्नुहोस्। जब यो पित्त यहाँ बाहिर निस्किनु पर्यो, यहाँ पित्त देखाएको छैन, स्टोन मात्रै देखाएको छ होइन, लिक्विड देखाएको छैन। अनि स्क्विज हुन्छ, अनि यसरी आउने बेलामा यो कुनै एउटा यसरी गरेर अड्कियो भने के हुने भयो भने दुख्ने भयो है। भुँडीलाई चाहिएको छ पित्त, अनि यो धक्का लिएर बाहिर आउन खोज्छ, यहाँबाट रोकिदिएको छ, किनकि पत्थरले गर्दा रोकिएको छ। यो पत्थर यहाँ रोकिन पनि सक्छ है, मैले यहाँ एउटा पिक्चर यहाँ मात्रै भयो, तल पनि रोकिने सम्भावना रहन्छ। यहाँ रोकियो भने यो आउने बाहिर निस्किने प्रयास गर्यो त यहीँ अड्कियो, किनकि हेर्नु त यो स्टोनभन्दा त यो त पाइप त धेरै सानो पो छ त यो है, यो आउने सम्भवै छैन। अनि के हुन्छ, पित्त यहाँ थपिएको थपै छ, अनि यहाँ आउन खोजेको छ, अनि यो दुख्छ, यो सुन्निन्छ कि पछि गएर यो पुरै सुन्निन्छ होइन। यहाँबाट यो एकदमै लौन के भयो भनेर रोग प्रतिरोधात्मक शक्ति नै, शरीरको रोग प्रतिरोधात्मक शक्तिले विभिन्न कुराहरू उत्पादन गरेर यहाँ फाल्छ, निकाल्छ। अनि यो झन् ठुलो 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 हुँदै जान्छ। अनि निस्केपछि यहाँ निस्केको तरल पदार्थ झन् यहाँ निस्किनु पर्यो, यहाँ रोकिएको छ। अनि यो यहीँ इन्फेक्सन हुनेदेखि दुनियाँ समस्या भएर कसै कसैको इमर्जेन्सी सर्जरी गरेर निकाल्नु पर्ने हुन्छ है। कसैको चाहिँ इन्फेक्सन भएर कीटाणुहरू त्यहीँ हुर्किएर विभिन्न किसिमको त्यहीँ हुर्किएर दुनियाँ समस्या हुने गर्छ, बुझ्नुभयो। र लक्षण भनेको अघि मैले भनेको लक्षण हुन्छ। खास गरी ठुलो खाना, ठुलो मात्रामा खाना खाएको, कसै कसै नर्मल्ली खाना खाए पनि धेरै समस्या भइसकेको छ भने अनि पित्त आउन पर्यो, उसको कामै त्यही हो। अनि पित्त बाहिर आउनु पर्ने बेलामा अनि दुख्ने, दुख्ने यतातिर दुख्ने, मेरो दायाँ हो यो भनेको छु। अनि यो अलिकति स्ट्रेच भएपछि यो नर्भहरू हुन्छ कि, अनि बान्ता आउने, औला जस्तो हुनेदेखि लिएर दुनियाँ दुनियाँ लक्षण हुन्छ। पछाडि ढाडमा पनि दुख्छ भनेको छु मैले होइन। कसै कसै यो इन्फेक्सनै भएको छ, यो पुरै नै सुन्निएको छ भने त ज्वरै आउने हुन्छ है। त्यस्तो बेला ज्वरै आउने भएको छ, बान्ता हुने जस्तो भएको छ, दुखाइ कमै भएको छैन, घन्टौँ भइसक्यो दुखाइ कम भएको छैन भने इमर्जेन्सी अपरेसन गरेर त्यो निकाल्नुपर्छ, नत्र भने कसैको ज्यानै जान सक्छ। किनकि यो फुटेर यो कन्टेन्ट चाहिँ यो, किनकि यो यदि यो कीटाणुको कारणले भरि नै कीटाणु छ भने यो फुटेर, मैले भनौँ है यसरी, यो यदि यो फुटेर यहाँबाट निस्केर यो त पुरै पऱ्यो भने यो सबैलाई इन्फेक्ट गर्छ। जस्तै एपेन्डिसाइटिस हुन्छ नि, सुन्नुभयो, एपेन्डिसाइटिस मुनिको फुटेर बाहिर आउँछ अनि सब हुन्छ, ठ्याक्कै त्यही हुन्छ। यहाँ यो फुटेर जब यहाँको कन्टेन्ट बाहिर आउँछ त्यसपछि एकदमै दुख्नेदेखि लिएर यो सबलाई कीटाणुले यो सबलाई इफेक्ट गर्ने, एकैपल्ट सबैलाई चाहिँ कीटाणुहरू सब भरिएर सबै अङ्गमा इफेक्ट गर्छ। त्यो एपेन्डिसाइटिसमा भएर इमर्जेन्सी अपरेसन गर्छ नि, त्यस्तै हुन्छ। कतिको ज्यानै जान पनि सक्छ यदि समयमा गरेन भने। दुखाइ मात्रै होइन है। अब भित्रै मात्रै भएको भने, स्टोन मात्रै भएको होइन, यसरी स्टोन मात्रै अड्केको अनि खाने खाने बित्तिकै दुखेको मात्रै कहिलेकाहीँ भएको भए, अलिअलि दुखेको मात्रै भए त्यो पछि फेरि सन्चो हुन्छ 1-2 घन्टामा, कसैलाई केही मिनटमा, कसैलाई 1-2 घन्टामा। तर भित्र इन्फेक्सनै भइसकेको भयो भने त्यो फुट्यो भने गयो, समयमा उपचार भएन भने। राइट। अर्को त्यो बाहेक अरू समस्याहरू के हुन्छ भन्दाखेरि, जस्तै यो मात्रै निकालेको छ होइन, यसरी निस्केर ओर्लेर यहाँ तल आउनुपर्छ। यो तल ओर्लिँदाखेरि यसरी ओर्लिने भयो क्या, यो स्टोन यति सानो छ है, सरी स्टोन यति ठुलो छ, पाइप यति सानो छ यो डक्ट, अनि झर्दा पनि दुख्ने भयो कहिल्यै, अथवा यहाँ आएपछि यो माथिको पुरै बाजिएर यसरी यहाँ अड्कियो भने यता माथिको सबै माथि बाजिएर अनि त्यो बायलहरू बाजियो भने के हुन्छ, जन्डिसको समस्या देख्छ नि है। बायलहरू बाजिएर माथितिर फर्किने भने त्यो पहेँलो हुन्छ, पित्त त पहेँलो हुन्छ है, अनि जन्डिसको समस्या देख्ने पहेँलो हुने सबै त्यही हो। अरू कारणले पनि हुन्छ जन्डिस, जन्डिस आफैमा रोग होइन, लक्षण मात्रै हो है। राइट। अब क्यान्सर हुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ, मलाई पहिला सोध्नु भएको थियो एकजनाले। यत्तिकै कारणले क्यान्सर चाहिँ हुँदैन है। अब चान्सेस चाहिँ गलब्ल्याडर क्यान्सर कसलाई हुने बढी चान्स छ भन्दा जसलाई चाहिँ यसरी गल स्टोन पित्त थैली समस्या छ, थैलीमै समस्या छ अथवा स्टोन छ भने उनीहरूलाई चान्स बढी हुन्छ। तर यही भएकै कारणले के अरे क्यान्सर हुने चान्स धेरै कम छ है। राइट, र एउटा मैले सम्झाइदिइहाल्छु, डाक्टर उपेन्द्र देवकोटालाई क्यान्सर भएको थियो नि, यो एरियामा हो र यसबारे मैले भिडियो पोस्ट पनि गरिसकेको छु। तपाईँले क्यान्सरको बारेमा भिडियो हेर्नु भएको छैन भने मैले पोस्ट गरिसकेको छु, यो मेरो पेजको भिडियो सेक्सनमा छ, गएर हेर्नुहोस् है। उहाँलाई क्यान्सर भएको, ट्युमरहरू भएर क्यान्सर भएको यो एरियामै हो है। यति एरियामा भएपछि पुरै समस्या भएको। राइट, एकजना सर्जरीको बारेमा भनेर सोध्नु भएको छ, मैले भर्खर देखेको थिएँ, म त्यसबारेमा कुरा गर्छु है, एकछिन कुर्नुहोस्। अब तपाईँको घर परिवार कसैलाई यस्तो समस्या छ भने यो वंशानुगत पनि हुन्छ। वा अर्को कुरा यसो हो, यदि घरमा जस्तै बाउलाई छ भने एउटा त वंशानुगत सर्ने भयो, अर्को चाहिँ जसको घरमा बाउ आमाको जस्तो खाने हेबिट हो, बानी व्यवहार हो, छोरछोरीको पनि त्यस्तै हुन्छ कि, किनकि एउटै खानेकुरा खाने हो नि त, एउटै रहनसहन हुन्छ है। बाउ आमा चाहिँ पसलमा काम गर्छन्, ठुलो व्यापारी छन्, छोरछोरी पनि अब त्यस्तै नै रहनसहन हुन्छ है। त्यही भएर खवाई लवाई सबै एउटै तरिका नै हुन्छ र अर्को जेनेटिकमा सर्ने हुनाले त्यही भएर बाउ आमालाई कसैलाई छ भने तपाईँले पनि ध्यान दिनु पर्यो। र एउटा र म टिप्स भन्छु केही कुरा है, हुनै नदिने टिप्स। कहिले पनि खाना के अरे स्किप गर्न हुँदैन है, समयमै खाना खानुपर्छ, सकेसम्म थोरै थोरै थोरै, किनकि अघि याद गर्नुभयो एकैपल्ट धेरै खाँदाखेरि पित्त झन् धेरै निस्किनु परेको थियो, त्यही भएर नि गाह्रो भएको थियो। र पित्त पनि धेरै जम्मा हुनुपर्छ क्या त्यहाँ, किनकि यो व्यक्तिलाई धेरै खाँदो रहेछ, पित्त धेरै बस्नुपर्ने हुन्छ, शरीर झन् उत्पादन गरेर स्टोर गर्ने सम्भावना रहन्छ कि। थोरै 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 दिनको 6 पटक एकैपटक कसेर, हाम्रो नेपालमा चलन छ नि दिनभरि खाना पाइँदैन भनेर बिहान कसेर खाने चलन छ नि, त्यो गर्न हुँदैन है। त्यो सम्भावना त्यो अन्य पनि अन्य धेरै समस्या आउँछन्। अहिले पित्तको के अरे यो गलस्टोनको कुरा गर्दाखेरि त्यो पनि समस्या आउन सक्छ। राइट, उपवासहरू दुनियाँहरू बस्न हुँदैन। अब कहिलेकाहीँ बस्दा खास फरक त पर्दैन शरीरलाई होइन, राम्रो हेल्दी डाइट गर्नुपर्छ फेरि। तर जथाभावी उपवास बसिरहने, जेमा पनि उपवास बस्दिने, जहिले पनि गर्ने हुन्छ नि कसैको बानी, त्यसले चाहिँ समस्या ल्याउन सक्छ है। यो पित्त थैलीमा मात्र होइन कि अन्य पनि समस्या ल्याउँछ जथाभावी गर्दाखेरि है। जति उपवास बस्यो उति नै धर्म गरेको सोच्छ नि कसैले, त्यो राम्रो होइन है, उकास्न पनि हुँदैन अरूलाई त्यसो गऱ्यो भने। राइट, तौल पनि हेल्दी तौल हुनुपर्छ। अब धेरै वेट भयो भने सम्भावना रहन्छ भने मैले अघि, र अरू पनि रोगहरू लाग्छ, यसमा पनि सम्भावना, तौल पनि मेन्टेन गर्नुपर्छ। तर वेट एकदमै जथाभावी बढी पनि वेट लस गर्न हुँदैन भने मैले सुरुमा, दिन हप्तामा 1 किलो है जति, अब पाउन्डमा हिसाब भने 2.2 पाउन्ड जति, 1-2 पाउन्ड जति पर विक। ओके, अब कुनै एउटा हप्तामा अब चाहिँ 2 किलो लस होला, ठिकै छ, एक हप्ता मात्र लस भयो भने केही भएन, तर प्रत्येक हप्तामा 2-2 किलो चाहिँ अलिक धेरै नै हुन्छ है, त्यो ध्यान दिनु पर्यो। त्यही नै हो। अब यदि तपाईँलाई कहिलेकाहीँ दायाँ यहाँ दुखेको छ राइट साइडमा, मास्तिकपट्टि लिभर भएको साइडमा, पिक्चर हेर्नुहोस्, गुगल गरेर पिक्चर हेर्नुहोस्, कहाँ छ लिभर भनेर पत्ता लगाउन सक्नुहुन्छ आफैले, सबैसँग स्मार्टफोन छ आजकल होइन। त्यो एरियामा खास गरी खाए बित्तिकै दुखेको छ, अलिक बान्त होला जस्तो पनि भएको छ भने अनि तपाईँ डक्टरकोमा जानु पऱ्यो। डक्टरले अब प्रायः अल्ट्रासाउन्ड गर्ने चलन छ, फास्ट पनि हुन्छ कि अल्ट्रासाउन्डले पनि सधैँ देखिन्छ भन्ने पनि छैन है, फेरि एकदमै सानो सानो छ भने छुट्न सक्छ। खास गरी कतिखेर छुट्न सक्छ भन्दाखेरि यहाँनिर छ ठुलो छ भने देख्छ, तर यतातिर आएको छ एकदम मसिनो छ भने देख्दैन क्या, सबै बेलामा देख्दैन है। मसँग अल्ट्रासाउन्डको पिक्चर पनि छ, कतिको बुझाउन सक्छु। यो अल्ट्रासाउन्ड गरेको यो दुईवटा स्टोनको है, छाया पनि छ मुनि यहाँ। राइट, ठुलै छ भने देख्छ, छुट्दैन, कसै मसिनो छुट्न सक्छ, सम्भावना रहन्छ। र अर्को धेरै टेस्टहरू हुन्छ, एउटा चाहिँ ERCP भन्ने भन्छन् होइन, एन्डोस्कोपिक रेट्रोग्रेड कोलान्जियो पेन्क्रियाटोग्राफी, लामो नाम छ ERCP है। त्यसको लागि के गर्छ भन्दा एउटा पिक्चर देखाउँछु। एउटा स्कोप हुन्छ, मुखबाटै जान्छ, तल जान्छन्, यसरी माथिबाट जान्छन्, तलै जान्छन्, अनि पेट हुँदै ल्याएर ठक्क यहाँ बिचमा यो डुवाडेनम भन्ने ठाउँमा, तपाईँलाई थाहा छ होला डुवाडेनम भन्ने होइन, त्यहाँ गएपछिको म अर्को पिक्चर देखाउँछु है। यो डुवाडेनम हो, त्यो भुँडी, यो ठुलो भुँडी हो, यो भुँडीको भाग निकालेर देखाइ तपाईँलाई बुझाउनको लागि होइन।
यो पाइप मुनिबाट आयो, आएर यो ठ्याक्क डुओडेनममा जहाँ चाहिँ माथिको याद गर्नुहोस् है, पित्तथैलीको जहाँबाट ड्रेन हुन्छ नि, यो माथिको यो लिभरबाट आएको हो, अनि यो पित्तथैलीबाट आएको यहाँ मुनि ड्रेन हुन्छ नि ठ्याक्क यहाँ, यहाँ आएर भित्रबाट वायर लगेर कहाँनिर अड्केको छ नि हेर्न मिल्छ। कतिको पिक्चर देखाउन सक्छु मैले। फेरि यहाँसँग आउँछ यो त्यो वायर, त्यसपछि फेरि अर्को निस्किन्छ टुक्रो, अनि यहाँ माथि जान्छ र यहाँ केही अड्केको छ, केही स्ट्रक्चर केही जमेको छ भने त्यसलाई बलुनले फुकाउने, कहिलेकाहीँ केही केही जमेर अथवा केही समस्या भएर माथि गएको स्टोन यहीँ अड्किन सक्छ कि, त्यही भएर यसरी घुमेर गएर खोल्ने त्यो पनि गर्न मिल्छ है। यहीँ स्टोन छ भने, नजिक स्टोन छ भने त गएर यही प्रक्रिया गर्दाखेरि निकाल्ने पनि छ। म एक दुईवटा पिक्चर अरू पनि छ, तपाईँले अहिलेको बुझ्नु भएन भने यसरी आउँछ पाइप अनि यसरी छिर्छ। यसलाई ERCP भन्छ। मलाई धेरै लम्बाउनु चाहिएन यो है। अब अरू अब हाइडा स्क्यानहरू, दुनियाँ स्क्यानहरू छन् होइन, मैले गर्न भन्न चाहेन, त्यो धेरै कम्प्लिकेट होला जस्तो लाग्यो। सर्जरीको बारेमा अघि त्यहाँ सोध्नुभएको मैले देखेको थिएँ कमेन्टमा। सर्जरी इमर्जेन्सी गर्न ल्याप्रोस्कोपिक भन्छ जुन पहिला पहिला चाहिँ, पहिला धेरै पहिला पुरै खोलेर काटेर केही पनि गर्न पर्दैन। यदि समयमै गरियो भने पुरै यो यसरी गर्न मिल्छ। यो भुँडी हो, यो तिन पुवाल पारिन्छ टक्क टक्क, यत्रो सानसानो, पहिला पहिलाको सानसानो चाहिँ पैसा हुन्थ्यो नि, यत्रो टक्क टक्क गोलो गोलो चारवटा ठाउँमा देखाएको छ। गएर भित्रै गएर अनि त्यो चट्टक काटेर भन्छ नि, सिलाएर भित्र अनि टक्क निकाल्न मिल्छ सजिलो। यो अपरेसन 1 घन्टामा सकिन्छ है, लट्ठ्याउनी हुन्छ, एकदमै सिम्पल त भन्दिनँ है, तर ठुलो चिरफार गरेर त्यस्तो केही गर्दैन, गर्नु पर्दैन। अब तपाईँको समयमा जानुभयो जानु भएन, त्यो अघि मैले भनेको थिएँ नि, त्यो गल ब्ल्याडर नै भित्र इन्फेक्सन भएर बर्स्ट भएर पुरै भुँडीभरि जताततै गएको छ भने त अब पुरै काटेर सब पखालेर दुनियाँ गर्नुपर्ने हुन्छ, त्यो त भयङ्कर ठुलो अपरेसन हुन्छ है। हो त्यस्तो गर्नु, जस्तै यो नै फुटेर पुरा ब्रस्ट भएर यता पुरै पुरै आएको छ भने त पुरै चिरेर पुरै पखालेर खोतलेर दुनियाँ गर्नुपर्ने हुन्छ। ओके, अलराइट। अब अपरेसन स्टोन छ, अपरेसन गर्ने कि नगर्ने त्यो पनि प्रश्न धेरै आउँछ। सबैको गर्न पर्दैन। आजकल पहिला पहिला भन्नाले 4, 5, 6, 7, 10 वर्ष अगाडि चाहिँ धेरैले गरिन्छ भन्थ्यो, आजकल अलिकति गरिँदैन। कसको गरिँदैन, कुन बेलासम्म गरिँदैन भनौँ है। स्टोन छ, कहिलेकाहीँ दुख्छ, तर अब त्यो लामो समय दुखेको छैन है, धेरै सताएको छैन, इन्फेक्सन भएको छैन, त्यो गलब्ल्याडर सुन्निएको छैन, र स्टोनहरू पनि धेरै छैनन्, थोरै दुई चारवटा हुन्। अनि कहिले कसै कसैको के हुन्छ भन्दाखेरि म एउटा फेरि पिक्चर देखाउन चाहेँ। कसैको के हुन्छ भन्दाखेरि यहाँ हुन्छ अनि माथितिर उक्लिन खोज्या हुन्छ, अनि माथितिर आएको हुन्छ, अड्किन्छ, दुख्छ, अनि फेरि ओर्लिन्छ, तलै झर्छ कि कसै कसैको। भने खासै अपरेसन अब यहीँ आएर बिचतिर अड्केर समस्या छ, पुरै ब्याकफ्लो भएर यहाँ आएर अड्कियो भने चाहिँ त्यो अघि मैले भनेको ERCP गर्दा नि गर्नुपर्ने हुन्छ कसैको कसैको चाहिँ त्यो अघि ल्याप्रोस्कोपी सर्जरी गर्नुपर्ने हुन्छ। होइन भने खासै सर्जरी गरिँदैन है, औषधि पनि दिइन्छ। जुन त्यो औषधिले जुन कोलेस्ट्रोलले बन्छ, त्यो मैले स्टोन भने मैले सुरुमा याद छ तपाईँलाई, एउटा कोलेस्ट्रोलले, अर्को केले बिलिरुबिनले। बिलिरुबिन कहाँबाट बन्छ? हाम्रै रक्तकोषबाट बन्छ है, टुक्रिएर अन्तिममा मरेपछि डिकम्पोज भएर भनौँ बुझ्ने भाषामा। त्यो कोलेस्ट्रोलबाट बन्ने चान्स धेरै हुन्छ होइन। त्यही भएर यो कोलेस्ट्रोलबाट बनेको हो भने यो औषधि खाएर पनि हल्का डिजल्भ गर्ने अथवा थप स्टोन भइसकेको स्टोन ठुलो हुन नदिने बनाउन मिल्छ। यस्तो मसिनो स्टोन यस्तो यस्तो सानो छ नि यो चामलको गेडा जत्रो होइन, यो ठुलो यत्रो बनाउन नदिने बनाउन मिल्छ है। तर त्यो औषधि त्यति धेरै अब इफेक्टिभै हुन त भन्दिनँ, तर ग्यारेन्टी गर्न पनि सकिँदैन कि फेरि। ओके, किनकि धेरै किसिमले बनेको हुन्छ त्यो, कोलेस्ट्रोलले बनेको भए अझै राम्रो काम गर्छ। त्यति भन्न चाहेँ मैले। कृपया यो भिडियोमा तल थोप्लो दिनुहोस्, यदि तपाईँलाई मन पर्यो भने, सक्नुहुन्छ भने सेयर गर्नुहोस्, तपाईँलाई काम नलागे भने अरूलाई काम लाग्न सक्छ। अलराइट, अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। See, bye.